यसका प्रति पनि यसको संवेदनशीलतालाई हामीहरूले महसुसै गर्न सकेनौँ। तर संशोधनको नाममा संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुँदैन। नेपाली कङ्ग्रेस जसले यो संविधानको परिकल्पना 70 वर्षभन्दा अगाडिदेखि यो नेपाली जनताले पनि चाहना राखेको हो। संविधान सभाबाट निर्मित संविधानले मात्रै नेपाली जनतालाई समग्रमा न्याय गर्न सक्छ र सिंहदरबारले कहिले नदेखेको त्यो जनताहरू जो निर्णय गर्ने ठाउँमा कहिल्यै जीवनमा पुगेनन्, उनीहरू त्यहाँ पुग्छन् भन्ने जो विश्वास संविधान सभा मार्फत निर्मित संविधानले दिन्छ भन्ने विश्वास थियो, त्यतिको लामो इतिहास बोकेको यो संविधान, यसमाथि अनावश्यक छेडखानी यो राम्रो हुँदैन। र संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन सकेकै छैन सभामुख महोदय। मैले अघि नै भने, यो संविधानका स्टेक होल्डरहरू आदिवासी जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारूहरू, अल्प सीमान्तकृत वर्गहरू, कर्णाली, यो संविधानको स्टेक होल्डरहरू हुन्। हामीले हिजो संविधान सार्वजनिक गर्दै गर्दाखेरि भगवानको कृपाले त्यो दोस्रो संविधान सभामा म पनि थिएँ र संविधानमा साह्रै मसिनो गरी छलफल र बहसमा मैले पनि भाग लिएको थिएँ। त्यतिखेर एक समय थियो सभामुख महोदय, झन्डै झन्डै संवैधानिक रिक्तता आइसकेको थियो। हामीहरूले एउटा कर्मचारी मार्फत, एउटा न्यायमूर्ति मार्फत दोस्रो संविधान सभा सम्पन्न गरेर हामीहरूले सार्वजनिक गरेको यो संविधान, यो संविधान सार्वजनिक गर्दै गर्दाखेरि एकातिर दीपावली, अर्कोतिर संविधान च्यातिएको त्यो यथार्थतालाई हामीले बिर्सन हुँदैन। मैले त्यो कुरा किन सम्झाएको भन्दाखेरि त्यतिखेर पनि संविधान सार्वजनिक हुँदै गर्दाखेरि गुनासाहरू टुङ्गिएको थिएन, मेरो भावना सम्बोधन भएन भन्ने कुराहरू निष्कर्षमा पुगेको थिएन सभामुख महोदय। हामीहरूले उहाँहरूलाई भन्यौँ, विशेष गरी जिम्मेवार राजनीतिक पार्टीले हामीहरूले भन्यौँ, भोलि संविधान अभ्यास गर्ने क्रममा, संविधानलाई प्रयोग गर्दै जाने क्रममा यसमा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्दै जाउँला, सच्याउँदै जाउँला भनेरै हामीले भनेको। आजको मितिमा यो संविधानमाथि हामीहरूले कहाँ कहाँ अप्ठ्यारो देखियो, आदिवासी जनजातिले कहाँनिर मलाई सम्बोधन गरेन कि भन्ने महसुस गर्नुभयो, महिला दिदीबहिनीहरूले कहाँनिर महसुस गर्नुभयो, दलित दाजुभाइ दिदीबहिनीहरूले कहाँनिर मलाई म देखिएन भन्ने महसुस गर्नुभयो, कर्णालीले, सीमान्तकृत वर्गले, अल्पसङ्ख्यकले, अन्य कैयौँ त्यस्ता वर्गीय वर्गहरूले यो संविधानले मलाई कहाँ सम्बोधन गर्न सकेन भन्ने महसुस गर्यो। त्यसमा छलफल हुनुपर्ने बेलामा फेरि हामी घुमीफिरी रुमजाटर भनेको जस्तो हामीहरू अर्कै मोडतर्फ जाँदै गरेको अनुभूति पनि भइराखेको कुरा म श्रद्धेय सभामुखज्यूलाई म हार्दिक विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो छेडखानी यसको मर्ममाथि, संविधानको सङ्घीयतामाथि, जो सङ्घीयता मार्फत हामीहरूले राज्यको संरचनाको परिकल्पना गरेका छौँ र हाम्रो उपस्थिति खोजेका छौँ, त्यसमाथि छेडखानी भएको छ। स्मरण रहोस्, सङ्घीयताका लागि विद्रोह गर्ने मधेस थियो। त्यो विद्रोहमा आदिवासी जनजाति, थारू लगायत असङ्ख्यौँ, मैले अघि नै भने स्टेक होल्डरहरू, त्यो आन्दोलनले मात्रै यसलाई निष्कर्षमा पुर्याउँछ जस्तो हामीहरूलाई लागेको थिएन सभामुख महोदय। त्यो बेलामा प्रत्यक्ष देखि जान्ने साँचीको रूपमा हामीहरू भएको कारणले गर्दाखेरि मैले यो कुरा यहाँनिर भनेको हुँ। मधेसले त्यतिखेर आन्दोलन गरेर प्राप्त गरेको यो सङ्घीयता र राज्यको यो संरचनाहरू आज हामीहरूले प्राप्त गरिरहेका छौँ। यसलाई त्यही बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरिएको यो ऐतिहासिक राजनीतिक उपलब्धि पनि हो सभामुख महोदय। त्यसो हुनाले सङ्घीयता सितिमिति आएको व्यवस्था होइन, यसलाई त्यस ढङ्गले हेर्न पनि हुँदैन। यसलाई तलमाथि गर्न सकिन्छ भनेर नसोचियोस्, बरु सोचियोस् कसरी सङ्घीयता सबलीकरण गर्ने भनेर यतातर्फ हामीहरूले सोच्नुपर्छ। यहाँ अनेकौँ मधेसी दाजुभाइ दिदीबहिनीहरूको रगतले सिन्चिएको यो संविधान हो। त्यसकारण यो संविधानमाथि आशा लगाएर हेर्ने साह्रै धेरै यो मुलुकका जनताहरू हुनुहुन्छ। हिमाल पहाड तराई मधेसभित्रको संवेदनाहरू छ यहाँभित्र, त्यसलाई हामीहरूले नजरअन्दाज गर्नु हुँदैन। म त्यो आग्रह गर्न चाहन्छु। संविधान निर्माणमा संसदका सबै दल संसदभित्र रहेका मात्रै होइन सभामुख महोदय, संसदबाट बाहिर रहनुभएको राजनीतिक दलहरू पनि हुनुहुन्छ, जसले यो संविधान बनाउनका निम्ति आफ्नो कन्ट्रिब्युसन दिनुभएको छ, गर्नुभएको छ, उहाँहरूको पनि। र कानुन विज्ञहरू, कानुनविदहरू लगायतसँग संवाद हामीहरूले गर्नुपर्छ। त्यति संवादले मात्रै पनि पुग्दैन सभामुख महोदय।
मैले यसलाई बहुआयामिक बहसको नाम दिएको छु। यसलाई एउटा आयामबाट मात्रै हेर्ने कोसिस गर्यो भने यो संविधानको त्यो फराकिलो दायरालाई, त्यो आयतनलाई हामीहरू पक्रन सक्दैनौँ सभामुख महोदय। त्यसले गर्दाखेरि त्यो बहुआयामिक संवाद के हुन सक्ला सभामुख महोदय? त्यो बहुआयामिक संवाद पहाडको संवेदना हुन सक्दछ, हिमालको संवेदना हुन सक्दछ, तराई र मधेसको संवेदना हुन सक्दछ, आदिवासी जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, थारू, मुस्लिम, यी सबैहरूसँग कुनै पनि सानोभन्दा सानो सङ्ख्यामा रहेको वर्ग समुदायहरू यसका स्टेक होल्डरहरू हुन्। कुनै एउटा डिग्री हासिल गर्नेहरूको बिचमा, राजनीतिक पार्टीहरूको नेताहरूको बिचमा बसेर टुङ्ग्याउने विषय यो होइन सभामुख महोदय। त्यसले गर्दाखेरि यसको बहुआयामिक त्यो गरिमालाई हामीहरूले ख्याल राख्नुपर्ने हुन्छ। के केमा संशोधन गर्ने गरौँ, तर संविधानको मूल संरचनामाथि प्रहार नगरिकन यसलाई थप सुन्दर बनाउनको लागि, डाँफे जस्तै सप्तरङ्गी बनाउनको लागि, अविरल बग्ने इन्द्रावती जस्तो बनाउनको लागि हामीहरूले छलफल गर्ने हो, बहस गर्ने हो, यसलाई थप सुन्दर बनाउने हो, यसको स्वामित्वलाई सक्ने होइन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनु पर्यो।
मैले सकेँ सभामुख महोदय। मौजुदा संविधान पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेस सभापति पनि हुनुहुन्थ्यो सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदाखेरि यो जारी भयो र काङ्ग्रेसकै निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि संविधानको कार्यान्वयनको थालनी भएको हो। त्यसो हुनाले यो संविधानको अभिभावकत्व र अपनत्व सबैभन्दा बढी कङ्ग्रेसले वहन गर्छ। यो हाम्रो अभिभारा पनि हो। त्यसकारण यो अभियानमा हाम्रो साथ सदैव सत्तालाई रहन्छ। तर सर्वपक्षीय रूपमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर हामीले भन्दै गर्दाखेरि यसरी बढ्दै नबढेको हो कि त्यो अनुभूति पनि हामीहरूलाई भइरहेको छ। अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर हो। यो संविधानमा आफ्नो आसेपासेमा रहनुभएको, संविधानमा कुनै कन्ट्रिब्युसन नरहेको या हाम्रो संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश या रिटायर को हुनुहुन्छ, उहाँ मार्फत यो प्रक्रियाको थालनी खोज्नुपर्नेमा आज जसरी जाने कोसिस गरिराख्नु भएको छ, त्यसका प्रति हाम्रो गम्भीर ध्यान गएको छ। यसमा काङ्ग्रेसको रिजर्भेसन थियो, छ, रहनेछ। हामीले भन्दै आएका छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा संविधान संशोधन सुझाव आयोग गठन हुनुपर्छ भनेर हामीहरूले भनिराखेको। यसबीच सत्तारूढ दल सङ्घीयता मास्नेतिर उद्धत भएको हो कि भन्ने खालको अनुभूति पनि भएको कुरा म निवेदन गर्न चाहन्छु सभामुख महोदय। सङ्घीयताको मेरुदण्ड मानिने प्रदेश सभा खारेजीको प्रस्ताव पारित गरिएको छ र त्यसलाई रासोपाको राजनीतिक दृष्टिकोण भनिएको छ। म सोध्न चाहन्छु सरकारलाई, जनकपुर र झापा पुगेर वर्तमान प्रधानमन्त्रीजीले सङ्घीयता बलियो बनाउने चुनाव अघि भन्नुभएको थियो, तर सत्तारूढ रासोपाको पहिलो महाधिवेशन स्थल चितवन पुग्दै गर्दाखेरि त्यो खारेजीको विषय कसरी बन्न सक्यो, यो म सोध्न चाहन्छु। त्यति मात्र होइन, अहिले भर्खरै मात्रै तनहुँमा शुक्ला गण्डकीमा पूर्वाधार मन्त्रीजी कार्यकर्तासँग भेटघाट या चाहिँ आफ्नै कामको सिलसिलामा जानुभएको होला। त्यहाँनिर पुगेर उहाँले प्रदेश मन्त्रीलाई कारवाही गर्छु, थुन्छु भन्नुभएछ, मेयरलाई कारवाही गर्छु भनेर भन्नुभएछ। यो ग्राह्य हो सभामुख महोदय? हामीले के कुरा बिर्सन हुँदैन भन्दाखेरि प्रदेश मन्त्री पनि जनताबाटै निर्वाचित भएर आएको, मेयर पनि जनताबाटै निर्वाचित भएर आएको र हामीहरू पनि जनताबाटै निर्वाचित भएर आएको। यसका पनि समाधान खोज्ने कानुनी दायरा होलान्, लिमिटेसन्सहरू होला। कानुनी बाटोबाट यसको निदान नखोजेर योभन्दा अगाडि खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्ति र आज आएर फेरि यो खालको अभिव्यक्तिले मुलुक कहाँतिर जाँदैछ, मैले श्रद्धेय सभामुखज्यूको ध्यान आकर्षण गराउनु मात्रै खोजेको। यसरी प्रदेश सभाको विषयमा व्यक्त अभिव्यक्तिहरू प्रधानमन्त्रीजी र सम्बन्धित पार्टीका आदरणीय नेताहरूको बीचको भावनाहरूमा मेल नखाँदाखेरि कसको कुरालाई हामीले आधिकारिक मान्नुपर्ने हो, त्यो अन्यलतामा पनि मुलुक रहेको कुरा पनि म यहाँ सोध्न चाहन्छु। मलाई एउटा हाम्रो पूर्वतिर पूर्वकै हुनुहुन्छ उहाँ, लोकप्रिय गायिकै हो उहाँ, हाम्रो गायिका हुनुहुन्छ कुन्ती मोक्तानजी।
भनाइ सक्नेतिर लागौँ।
मैले सकिहाल्छु महोदय। उहाँले भन्नुभएको थियो गोठाला जाँदा लाएको माया खेताला जाँदा भुलेछ भनेर भन्नुभएको थियो। म सोध्न चाहन्छु, जनकपुरमा प्रधानमन्त्रीजीले बोल्नुभएको चितवन पुग्दा कसरी भुल्नुभयो उहाँले? कसरी भुल्नुभयो? चुनावको बेलामा मधेसको सेन्टिमेन्टमाथि उभिएर त्यहाँको इमोसन्सहरूलाई जसरी क्याप्चर गर्नुभयो उहाँहरूले, त्यो चितवन पुग्दाखेरि त्यो ब्ल्याकमेलमा कसरी रूपान्तरित भयो? जनताको, मधेसको जनताको इमोसन्समाथि कसरी खेल्न कोसिस गरियो? जबकि यो सङ्घीयता मधेसको जनताहरूले लडेर ल्याएको, रगतले साटेर ल्याएको यो सङ्घीयता थियो। यो राम्रो होइन।